नमस्ते सबैजनालाई, म हिमाल कुँवर। म अहिले गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 बलिथुम रैनादीबाट तपाईँहरूलाई यो भिडियो प्रस्तुत गर्दैछु। तपाईँहरूले मेरो साइडमै देखिरहनु भएको छ, असाध्यै धेरै सामाजिक सञ्जालमा भाइरल भइरहेकी पछिल्लो समयमा डान्स कम्पिटिसनहरूमा पनि हामीले देख्न सक्थ्यौँ भने ठुल्ठुलो स्टेज प्रोग्राममा पनि देख्न सक्थ्यौँ। उहाँ चाहिँ दिक्क्षा माझकोटी हुनुहुन्छ र उहाँकै घरमा चाहिँ आएर म केही दुई चार शब्द बोल्ने मौका पाएको छु। उहाँको परिवारसँगै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यो नयाँ युट्युब च्यानल हो हिमाल कुँवर, सबैजनाले सब्सक्राइब अनि यो भिडियोलाई सक्दो सेयर गरेर धेरै दर्शकबिनहरू सामु पुर्याउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब म बहिनीतर्फ जान चाहन्छु, दिक्क्षा बहिनीतर्फ। बहिनी नमस्ते, के छ, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छु।
हजुरको नाम दिक्क्षा माझकोटी।
माझकोटी।
हजुरको घर पनि एकचोटि भनिदिनुहोस् आफ्नै मुखार बिन्दुबाट।
मेरो घर गुल्मी दरबार 1 बलिथुम रैनादीमा बस्छु।
हजुर हजुर। अहिले कति क्लासमा पढ्नुहुन्छ हजुर?
म 6 क्लासमा।
6 क्लासमा पढ्नुहुन्छ र पढाइ सँगसँगै अनि डान्स पनि गर्नुहुन्छ है?
हजुर। हजुर।
त्यो तपाईँको डान्स हेर्दा चाहिँ नि हामीलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ नि हजुर चाहिँ यो केही पढाइसढाइ केही नगरेर खालि नाच्ने मात्र हो कि जस्तो पनि लाग्छ कि मलाई त। तपाईँको नाच हेर्दा के अरूभन्दा अलि बेग्लै छ, अलि ट्यालेन्ट राम्रो छ होइन, त्यस्तो लाग्छ। कति समय नाच्नुहुन्छ दिनको चाहिँ? त्यति नाच्नको लागि चाहिँ नि थोरै समयले मात्रै त नहोला, कति समय नाच्नुहुन्छ दिनमा?
दिनमा चाहिँ कोही जानु पर्यो भने मात्रै नाच्छु।
ए कोही कार्यक्रममा जानु पर्यो भने मात्र नाच्ने, नभए नाच्नुहुन्न। तर एकैछिन नाचेर पनि तपाईँ चाहिँ त्यति धेरै आउने रहेछ क्या हजुरलाई चाहिँ नाच्न है। कहीँ सिक्नु भएको हो कि आफै हो?
सिकेको छैन।
आफै है,
हजुर, आफै।
घरमै सिकेर यत्तिको नाच्नु हुनुभएको।
हजुर।
अहिले त धेरै भाइरल हुनुहुन्छ त तपाईँ त। म धेरै युट्युब च्यानलमा देखेँ त हजुर नाचेको होइन, टिकटकमा चाहिँ असाध्यै धेरै भाइरल हुनुहुन्छ तपाईँ। तपाईँका भिडियोहरू मिलियन भ्युज गइरहेछ। अनि त्यो भ्युज हेर्दाखेरि, तपाईँको नाच हेर्दाखेरि अनि मलाई पनि कतिखेर जाम दिक्क्षा बहिनीलाई भेट्न भनेर चाहिँ नि मलाई पनि खुल्दुली भइरहेको थियो मनमा। अनि म पनि आज चाहिँ हजुरलाई भेट्ने मौका पाएँ, एकदम खुसी छु, आभारी छु। अनि अब चाहिँ के छ प्लान? अब नाच्ने भनेर चाहिँ कोही जाने हो कि, जस्तै बुटोल काठमाडौँतिरबाट बोलाउनु भयो भने उता पनि जानुहुन्छ कि के छ?
हजुर, जाने।
जाने बोलाएसम्म होइन, पढाइ पनि छोड्नु भएन, पढ्नु पनि पऱ्यो, सँगसँगै पढाइलाई पनि प्राथमिकता दिनु होला।
हजुर।
अनि डान्स पनि असाध्यै राम्रो छ। कोही नसिकेर हेर्नुहोस् न साथीहरू, दर्शकबिन, कोही नसिकेर कसैले नसिकाएर यत्तिको प्रतिभा छ भनेपछि त बहिनी त भोलिको समयमा चाहिँ धेरै माथि ठुलो डान्सर हुनुहुन्छ। भोलि चाहिँ हामीले फिल्महरूमा उहाँलाई चाहिँ म्युजिक भिडियोहरूमा चाहिँ देख्नेछौँ अवश्य पनि, आशा छ। यो चाहिँ हजुरले कहिले पनि नछोड्नु होला, असाध्यै राम्रो छ है।
हजुर।
हजुरको डान्स पनि मैले धेरै ठाउँमा देखिसकेको छु, प्रत्यक्ष पनि असाध्यै राम्रो छ। धेरै प्रगति गर्दै जानु, उन्नति प्रगतिको कामना पनि छ। यति सानो उमेरमा हेर्नुहोस् त दर्शकबिन, कति राम्रो कला छ बहिनीमा। सबैले हेर्नुहोला, मेरो युट्युब च्यानलबाट आउँदैछ, उहाँको डान्स पनि आउँदैछ। अनि उहाँसँग बोलेको चाहिँ भइहाल्यो। अब हजुर चाहिँ कति सालको हुनुभयो अरे?
12।
जम्मा 12 वर्षको हुनुहुन्छ, यति सानो उमेरमा, अचम्मै छ। धेरै खुसी लाग्यो। अझै राम्रो प्रगति गर्दै जानु होला, पढाइलाई पनि सँगसँगै अगाडि बढ्दै जानु है। पढाइ पनि एकदम सँगसँगै आवश्यक पर्ने पाटो हो।
हस्।
अनि घरबाट चाहिँ मम्मी ड्याडी कतिको सपोर्ट चाहिँ कतिको छ?
धेरै सपोर्ट छ।
सपोर्ट छ, जे होस् माया गर्नुहुन्छ, नाच भन्नुहुन्छ नि?
भन्नुहुन्छ।
भन्नुहुन्छ, नाच्नुपर्छ। अब त्यो भनेर पनि खासै हुने चिज होइन, यो चाहिँ अटोमेटिक आउनु पर्यो उहाँको। अब दिमागले चाहिँ है, त्यो दिनमा अलिकति मात्रै नाच्नुहुन्छ अरे कि 5-10 मिनट नाचेर पनि यस्तो राम्रो चाहिँ प्रतिभा छ बहिनीमा भनेपछि चाहिँ भोलिको दिनमा चाहिँ अझै राम्रो हामीले ठुलो पर्दामा पनि देख्नेछौँ भन्ने आशा छ। अनि अहिले चाहिँ पछिल्लो समय केही कार्यक्रमहरू अहिले चाहिँ हिजो आज चाहिँ कोही छ परिया छ? स्टेज कार्यक्रम छैन?
अहिले छैन।
छैन। अहिले जे होस् पढाइ छ होइन, अनि प्र्याक्टिस गर्नु होला होइन, साँझ बिहान यसो आधी घन्टा 15-20 मिनट प्र्याक्टिस गरेर पनि ठुलो कुरा हुन्छ, यसको लागि चाहिँ एकदम राम्रो छ।
हजुर।
अनि अब हामी चाहिँ लगभग लगभग अन्तिमतर्फ छौँ, अन्तिम बाटोमा छौँ। साथीहरू सबैजनाले माया गरिदिनु होला, यो भिडियोलाई चाहिँ नि सक्दो सेयर गरेर। धेरै पत्रकार साथीहरू पनि आइसक्नु भएको छ। मलाई पनि केही बोल्ने मन लाग्यो बहिनीसँग भेट हुँदा। तपाईँहरूले पनि केही मैले केही गल्ती गरेको छु भने क्षमा चाहन्छु। र बहिनीलाई चाहिँ धेरै धेरै शुभकामना छ। सानो बहिनी अझै उन्नति प्रगतिको कामना छ, धेरै धेरै माथि बढाउनुपर्छ। तपाईँ हाम्रो साथ र सपोर्टले त्यो पनि नबिर्सिनु होला। साथीहरू सबैजनाले मेरो यो युट्युब च्यानललाई सबैले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब केही भन्नु छ हजुरलाई?
मलाई
हजुर केही छ, केही इच्छा हुन्छ नि मलाई चाहिँ यस्तो भइदिएको भए अझै राम्रो हुन्थ्यो, म अझै अगाडि बढ्न पाउँथेँ भन्ने हुन्छ नि?
साथ सपोर्ट गर्दै जानुहोला।
हजुर तपाईँको कोही डान्सर फ्यानहरू हुन्छ नि, त्यो कोही छ तपाईँको?
डान्सर फ्यान अञ्जली अधिकारी।
अञ्जली अधिकारी सुन्नुभयो? अञ्जली अधिकारी उहाँको फ्यान, उहाँ चाहिँ नि तपाईँको उहाँलाई चाहिँ उहाँको एक्टिङ हेर्दा अनि त्यो मैले कहिले बिर्सिन्न, बोल मायामा चाहिँ एक्टिङ गर्नुभएको थियो नि, त्यो साँच्चै दर्दनाक थियो कि त्यो एक्टिङ चाहिँ उहाँ अञ्जली अधिकारीको। अञ्जली अधिकारीलाई भेट्ने मन त छ होला नि हजुर?
हजुर।
छ है?
छ।
सुन्नुभयो सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने अञ्जली अधिकारी सामु पनि पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बहिनीलाई चाहिँ अञ्जली अधिकारीसँग भेटेर अनि नाचेको डान्स गरेको हामीले हेर्न पाइयोस् भिडियोमा भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद छ, आउने मौका दिनुभयो, थोरै समय दिनुभयो मेरो लागि। दिक्षा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले हाम्रो सानो बहिनीलाई धेरैभन्दा धेरै माया गर्नुहोला भन्न चाहन्छु। धन्यवाद छ।